त्यस्ता विषयहरू छन् जसको बारेमा हामी बोल्न डराउँछौँ, हिचकिचाउँछौँ। त्यो मध्ये एक हो महिनावारी। महिनावारी भन्ने शब्द सुन्न साथ कतिपय मानिसहरू लाज मान्छन्, बोल्न डराउँछन् वा लुकाउनु पर्ने विषय भन्ने ठान्छन्। अझ कतिपय ठाउँमा त यसलाई अशुद्ध, अपवित्र वा गोप्य राख्नुपर्ने कुरा पनि सम्झन्छन्। तर हामीले एउटा कुरा विचारेर सोच्नुपर्छ कि महिनावारी साँच्चै एउटा लजाउनु पर्ने विषय हो, एउटा लाज मान्नुपर्ने कुरा हो? मेरो विचारमा होइन, कहिले होइन। महिनावारी लाज होइन, यो प्रकृतिले महिलाहरूलाई दिएको पूर्ण रूपमा प्राकृतिक वा सामान्य जैविक प्रक्रिया हो। महिनावारी भनेको किशोरी अवस्थादेखि महिलाहरूको शरीरमा प्रत्येक महिना हुने जैविक प्रक्रिया हो। यस क्रममा हर्मोनहरूको परिवर्तनका कारण गर्भाशयको भित्री तह झर्छ र रक्तस्राव हुन्छ। यो प्रक्रिया महिलाहरूको शरीरमा प्रत्येक महिना दोहोरिन्छ। वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि यो एउटा स्वस्थ प्रजनन प्रणालीको सङ्केत हो। यदि महिनावारी नै नहुने हो भने यो संसारमा नयाँ जीवनको जन्म नै सम्भव हुने थिएन। त्यसैले महिनावारी हाम्रो जीवनको निरन्तरतासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण प्रक्रिया हो। तर विडम्बनाको कुरा, हाम्रो समाजमा अझै पनि महिनावारीलाई सकारात्मक रूपमा भन्दा पनि नकारात्मक दृष्टिले हेरिन्छ। कतिपय घरहरूमा महिनावारी भएको महिला तथा किशोरीहरूलाई भान्साकोठाभित्र पस्न दिइँदैन, पूजा कोठा वा मन्दिरभित्र छिर्न दिइँदैन, दुध अचार वा अन्य कुनै खानेकुराहरू छुन नहुने भनिन्छ। अझ कतिपय ठाउँमा त महिनावारी भएको महिलाहरूलाई घरभन्दा टाढा छुट्टै गोठ वा झुपडीमा लगेर बस्न बाध्य बनाइन्छ। यस्तो प्रथालाई हामी छाउपडी प्रथा पनि भन्छौँ। साथीहरू, सोच्नुहोस् त, एउटी किशोरी वा महिला जो आफ्नो शारीरिक पीडा, कमजोरी र असहज अवस्थामा हुन्छन्, उनलाई हाम्रो साथ र सहयोगको आवश्यकता भएको बेलामा किन हामीबाट टाढा बनाइन्छ? किन उनलाई अशुद्ध भनिन्छ? के महिलाले आफ्नो इच्छाले महिनावारी रोजेकी हुन्? पक्कै होइन। यो त प्रकृतिले दिएको एउटा वास्तविक प्रक्रिया हो। महिनावारीबारे गलत धारणा फैलिनुको मुख्य कारण भनेको अशिक्षा, डर, अन्धविश्वास र खुला संवादको कमी हो। कतिपय किशोरीहरू पहिलोपटक महिनावारी हुँदा डराउँछन्, आत्तिन्छन्, किनभने उनीहरूलाई त्यस विषयको बारेमा पहिले नै सही जानकारी दिएको हुँदैन। कतिपय किशोरीहरू महिनावारी भएको बेलामा विद्यालय जान छोड्छन्, पढाइ छुटाउँछन्, किनकि उनीहरूलाई विद्यालयमा सही पर्याप्त शौचालय र सरसफाइको व्यवस्था भएको हुँदैन। महिनावारीको सम्बन्धमा समाज, घर परिवार र विद्यालयको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विद्यालयले महिनावारी स्वास्थ्यबारे सही शिक्षा दिनुपर्छ। शिक्षकहरूले यसलाई लाजको विषयको रूपमा होइन, बल्कि ज्ञानको विषयको रूपमा प्रस्तुत गर्नुपर्छ। अभिभावकहरूले आफ्नो छोरीहरूसँग खुला रूपमा कुरा गर्नुपर्छ ताकि उनीहरूले यस परिवर्तनलाई सजिलै अपनाउन सकुन्, सजिलै स्वीकार गर्न सकुन्। महिनावारी हुँदा हामीले विशेष गरी सरसफाइमा ध्यान दिनुपर्छ। सफा सेनिटरी प्याड वा कपडाको प्रयोग गर्ने, त्यसलाई निश्चित समय समयमा परिवर्तन गर्ने, पर्याप्त रूपमा आराम गर्ने, आफ्नो शरीर स्वस्थ र सफा राख्ने जस्ता बानी बसाल्नुपर्छ। सरकार र सम्बन्धित निकायहरूले विद्यालय तथा ग्रामीण क्षेत्रमा निशुल्क वा सहज रूपमा सेनिटरी सामग्रीहरू उपलब्ध गराउनुपर्छ। अहिले टेलिभिजन, सामाजिक सञ्जाल, विद्यालय लगायतका धेरै सरकारी निकायहरूले समेत महिनावारीबारे चेतना फैलाउने काम गरिरहेका छन्। यो एकदमै राम्रो सुरुवात हो, तर अझै धेरै कामहरू गर्न बाँकी रहेको छ। जबसम्म समाजको सोच बदलिँदैन तबसम्म वास्तविक परिवर्तन सम्भव हुने छैन। एउटा समाज तब मात्र सभ्य मानिन्छ जब त्यहाँ महिलालाई सम्मान गरिन्छ र महिलाको सम्मान भनेको उसको प्राकृतिक प्रक्रिया यानि कि महिनावारीको पनि सम्मान गर्नु हो। महिनावारी महिलाको कमजोरी होइन, शक्ति हो, किनकि यही प्रक्रियाले गर्दा धरतीमा नयाँ जीवन जन्माउन सम्भव बनाउँछ। त्यसैले अबदेखि हामीले महिनावारीलाई लाजको विषयको वा हाँसोको पात्र नबनाइकन सम्मान र सहयोगको दृष्टिले हेरौँ। यस महिनावारी सम्बन्धी भएको विभेद, अन्धविश्वास र गलत धारणाहरूलाई हटाउँ। अब यस बारेमा समाज, विद्यालय र घर परिवारसँग खुला रूपमा कुरा गरौँ, खुला रूपमा कुरा गरौँ। आजबाट हामीले समाजको सोच बदल्न सक्यौँ भने भोलिको समाज अझ असल समाज र सम्मानजनक बन्नेछ। अन्त्यमा म यही शब्दका साथ आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु कि महिनावारी लाज होइन, यो एउटा प्रकृतिले दिएको अमूल्य उपहार हो। यसलाई लुकाउने होइन, बुझ्ने र सम्मान गर्ने समय आएको छ। धन्यवाद।